कति खुसी भएर हामी घुम्दैछौँ पार्कतिर।
चलिरहेको छ, त्यसैले आज हामी चाहिँ यो बाहिर नेपाली पार्कमा घुम्नको लागि आइरहेको थियौँ।
आज उड्दै उड्दै बाहिर गएको हामी।
अनि हामीले यहाँ चाहिँ चटपटे खायौँ। मेरो साथीले चाहिँ धेरै चटपटे खानु भएन उहाँले चाहिँ। मैले चाहिँ एउटा पेप्सी पनि खाएँ। अनि हामी चाहिँ खाइसकेर एक दुईवटा भिडियो टिकटकको बनायौँ, तर मेरो साथी एकदमै लजालु हुनुहुन्छ, त्यही भएर उहाँले चाहिँ टिकटक बनाउनु भएन।
हजुर।
अनि म चाहिँ एक दुईवटा टिकटक क्रेजी हो कि टिकटक बनाएँ। अनि त्यसपछि हामी चाहिँ अहिले चाहिँ अब नेपालीहरूको यहाँनिर एउटा सपिङ सेन्टर छ, जहाँ चाहिँ
राँगाको मासुमा फर्केर हौ।
स्किन सहितको मासु पाइन्छ, मिट पाइन्छ। त्यसैले हामी चाहिँ लिनको लागि जाँदैछौँ। अब त्यही त हो नि, यहाँको 12 घन्टा ड्युटी, त्यसपछि ट्राभलिङ गर्दाखेरि हामीसँग टाइम नै हुँदैन। अरू बेला खाना मजाले पकाएर खाने। आज चाहिँ अफ डे भएकोले गर्दाखेरि हामी चाहिँ अब मजाले राँगाको मासु पकाएर खाने भनेर राँगाको मासु लिन जाँदैछौँ गाइस।
यस, अनि रुख भेडा पनि लिने।
छुट्टी मनाउन हामी चाहिँ अब बर्दुबई, किनकि उसको फेभरेट बर्दुबई हो नि त। सधैँ चटपटे पानीपुरी खानलाई। अनि त्यस पछाडि फ्रेस मिट पाउँछ त्यहाँनिर नेपाली पसलमा। फ्रेस सब्जीहरू, भेजिटेबल्सहरू नेपालबाट ल्याउनुहुन्छ। अनि सधैँ लिन जान्छौँ कि हामी। हाँसेर मर्न लाग्यो एउटा।
कति दिराममा उतादेखि खिच्दैछ भने त खोइ कति दिराममा मात्र फोटो निकालिदिन्छ त।
सोधौँ न त कति दिराम
अघि फेरि मोबाइल छ भनेको
छ नि आइफोन त, हाम्रै आइफोनबाट खिच्दैन भन्नु भेट्छु।
यस, आयो हाम्रो पनि पोज पोजको फोटोहरू।
रहेछ त नि।
म कति कालो छि, कति काली कति काली कति काली दिलवाली।
यता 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 म चाहिँ मेरो सबै मम्मीले आज तिमी काली काली काली
ओइ हामी उताबाट माथि जानुपर्ने होइन?
यहाँदेखि जाँदा पनि हुन्छ क्या, यहाँदेखि।
हुन्छ, हामीले बाटो भुलेको अवस्था है साथी हो।
अनि हामी चाहिँ अब मासु लगेर मजाले पकाएर खाने हो गाइजहरू।
झोल हालेर हुन्छ हस्
हुन्छ भाइ, अरू बेला चाहिँ अब त्यस्तै हो नि त,
खाए ल भनेर।
अरू बेला चाहिँ त्यस्तै हो नि त, अब टाइम हुँदैन।
हजुर
अनि के भन्छ, अब पकाएर खाने नै टाइम हुँदैन। त्यही भएर अब छुट्टीको एक दिन टाइममा यसो माइन्ड फ्रेस गर्नको लागि, किनकि अब यताको रुमहरू पनि एकदमै सानो हुन्छ। 12 hours duty after travelling गर्दाखेरि एकदमै थकाइ लागेको हुन्छ। अनि म चाहिँ आज 1 घन्टा मात्र सुतेर उसको चाहिँ छुट्टी थियो, उसलाई फोन गरेर एकछिन जाउँ न नेपाली पार्कतिर भनेर हामी चाहिँ आएको छौँ है गाइज। आज हामी चाहिँ राँगाको मासु पकाएपछि खाए ल भन्ने हो गाइजहरू।
हजुर, अरू केही छ?
केही छैन, बाई बाई।
This is
अब गरिरहेको छौँ, उनीहरूलाई थाहा हुन्छ नि त, अब अरू कन्ट्रीको भरे कम्प्लेन गरिदिन सक्छ, त्यही भएर गाह्रो हुन्छ। हामी चाहिँ अब बनाएको त्यो राँगा मासु बनाएको चाहिँ बनाउन सक्दिनौँ भिडियो। त्यसपछि जब त्यसको लागि चाहिँ सरी हजुरहरूलाई, हजुरहरू सामु दुई हात जोडेर माफी माग्दैछौँ।
sorry त्यसको लागि।
तर अब पकाइसकेर जब खाने बेला हुन्छ नि रुममा लग्ने, त्यतिखेरको चाहिँ भिडियो हाल्छौँ ल गाइस।
हस् हस्, धन्यवाद। अरू केही छ सुनिताजी?
केही छैन। यहाँ हेर, यता हेर न कस्तो दामी, यतातिर पो दामी दामी आउँछ तर कस्तो भएको छ एक्लै
लिन जाउँ न त आज आऊ अब।
भिडियो बनाउँदा। अस्ति हामी त 10-10 रुपियाँ तिरेर आधी घन्टाको यो संसार यो घुमेको नि।
किन?